मेलम्ची आयोजनाबाट इटालियन ठेकेदार भागेपछि मजदुर मात्र होइन, आयोजनाका लागि सामान ढुवानी गर्नेहरू पनि अहिले मारमा परेका छन्। मजदुरी गरेको 5 महिनाको तलब नदिई कम्पनीले ठेक्का रद्द गरेर भागेपछि पूर्णबहादुर लामिछाने आफ्नो पसिनाको मूल्य कसरी लिने भन्ने चिन्तामा छन्। उनको समूहमा काम गर्ने 12 जना सहित कम्पनीले आयोजनाको काममा लगाएका झन्डै 700 स्थानीय मजदुरले कम्पनीसँग 2 देखि 8 महिनासम्मको भुक्तानी लिन बाँकी रहेको लामिछाने बताउँछन्।
24-25 जना। कति कति वर्षदेखिको पैसा बाँकी छ? कति छ?
पैसा लिन कति बाँकी छ?
पैसा चाहिँ अहिले 5.5 महिना भयो।
आफ्नो ज्यानको माया मारी परिवारको रोजीरोटी जुटाउन भिरमा झुन्डिएर गरेको कामको ज्याला नपाउँदा अर्का मजदुर गुरुप्रसाद दुलाल पनि रणभुल्लमा छन्। उनलाई आफ्नो पसिनाको पारिश्रमिक पाउन कता गुहार्नु र कसलाई दबाब दिनु भएको छ। ठेकेदार कम्पनीले पारिश्रमिक नदिई भागेपछि पारिश्रमिक दिलाउने जिम्मा मेलम्ची आयोजनाले लिनुपर्ने माग मजदुरहरूले गरेका छन्। पारिश्रमिक नदिई अर्को ठेकेदार छनौट गरेमा आयोजना अघि बढ्न नदिने चुनौती मजदुरहरूले दिन थालेका छन्। मजदुर मात्र होइन, सिएमसीले ठेक्का तोडेर गएपछि आयोजनाको काममा निर्माण सामग्री निर्यात गर्ने सप्लायर्सहरू पनि मारमा परेका छन्। ठेकेदार कम्पनीले स्थानीय सप्लायर्स र भेन्डर्सहरूलाई मात्र 16,50,38,500 रुपैयाँ भुक्तानी दिन बाँकी रहेको सप्लायर्सहरू बताउँछन्। 12 सप्लायर्स तथा भेन्डर्स कम्पनीले ठेकेदारसँग उक्त रकम भुक्तानी लिन बाँकी रहेको सिएमसी पीडित सङ्घर्ष समितिले जानकारी दिएको हो।
को राष्ट्रिय तह र जिल्ला तहबाट सुनिने सञ्चार माध्यम, देखिने सञ्चार माध्यम र पढिने सञ्चार माध्यम, यसको पृष्ठभूमिको बारेमा हामीले आयोजना पत्रकार सम्मेलन किन आयोजना गर्नुपर्ने पृष्ठभूमि बताउने क्रममा लामो कुरा नगरिकन मेलम्ची खानेपानी।
आफूहरूले पाउनुपर्ने रकम उपलब्ध नगराए आयोजनाको साइट कार्यालयमा तालाबन्दी गर्ने लगायत चरणबद्ध आन्दोलनको कार्यक्रम सार्वजनिक गर्ने पीडितहरूले चेतावनी दिएका छन्। चिनिया ठेकेदार कम्पनीले ठेक्का रद्द गरेपछि सिएमसीले सुरुङको फिनिसिङ र हेडवर्क्सको काम बाँकी रहँदा पुस 2 गते ठेक्का छाडेर भागेको थियो। काममा फर्कन सरकारले पटक पटक आग्रह गर्दा समेत नफर्केपछि बाध्य भएर सरकारले ठेक्का रद्द गरेको थियो। ठेक्का रद्द भएपछि अब आयोजना कसरी अघि बढाउने भन्ने कुनै निर्णय हुन सकेको छैन। देवराज सुवेदी, सिन्धुपाल्चोक।